नेपाली काँग्रेस केन्द्रिय कार्य समितिको बैठक पुनः सुरु भएको छ। नेता खुमबहादुर खड्काको निधनपछि स्थगित गरिएको बैठक आइतबारबाट पुनः सुरु भएको हो। पूर्व निर्धारित चुनावको समग्र समीक्षा लगायतका एजेन्डामै केन्द्रित रहेर बैठक सुरु भएको पार्टीका प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले बैठकमा पार्टी पदाधिकारी चयनको प्रस्ताव भने पेश नहुने पनि स्पष्ट पार्नुभयो। निर्वाचनको समग्र समीक्षा गर्दै पार्टीलाई एकताबद्ध भएको सन्देश दिने गरी चालु केन्द्रीय कार्य समिति बैठक सम्पन्न हुने प्रवक्ता शर्माको भनाइ छ।
र केन्द्रीय कार्य समितिको बैठकमा बाहिर जे जति प्रचारित थियो एक ढङ्गले मिडियामा पदाधिकारीहरूको नाम प्रस्तावित हुँदैछ भनेर, आजको बैठकमा त्यसरी पदाधिकारीको नाम प्रस्तावित छैन। र केन्द्रीय कार्य समितिको यो बैठक पूर्व निर्धारित विषय निर्वाचनको समीक्षामा केन्द्रित रहेर केही दिनसम्म अब लगातार चलेर बैठक एकताबद्ध सन्देशका साथ नवीन कार्यक्रम निर्माण गरेर सुखद सन्देश देशव्यापी रूपमा दिएर टुङ्गिनेछ। त्यसपछि हामी अरू विषयमा प्रवेश गर्नेछौँ।
आजको बैठकमा पनि नेताहरूले शान्ति, संविधान निर्माण र यसको कार्यान्वयनको नेतृत्व लिएको पार्टीले निर्वाचनमा हार्नु पर्नाका कारणको खोजी गर्नुपर्नेमा जोड दिएका थिए। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समितिको आजको बैठकको सुरुमा नेताहरू कुलबहादुर गुरुङ, देवेन्द्र राज कँडेल र प्रदीप पौडेलले बोल्नुभएको थियो। चैत्र 9 गते निर्वाचनको समीक्षा गर्ने मूल एजेन्डामा केन्द्रित भएर काँग्रेस केन्द्रीय कार्य समितिको बैठक सुरु भएको थियो। त्यसबीचमा पार्टी नेता एवं पूर्व मन्त्री खड्काको निधनपछि पार्टीको बैठक स्थगित भएको थियो।